यसै गरी 2074मा आएको भ्याटको क्वेसन हेर्नुहोस् त। रिक्वायर्डमा VAT collected by businessman from customer भनेको छ। त्यो बिजनेसम्यानले सेल गरेको ट्रान्जेक्सनहरू दिएको छ। हामीले भ्याट बिल जस्तै बनाउनु पर्यो। एउटा भ्याट बिल जस्तै बनाऊ। सिरियल नम्बर हुन्छ यतापट्टि, सिरियल नम्बर, पार्टिकुलर्स, ठ्याक्कै भ्याट बिल। घरमा गएर भ्याट बिल हेर्नुहोस् त तपाईँहरूले, ठ्याक्क जस्तो भ्याट बिल छ त्यस्तै बनाउँदैछौँ हामीले। अनि quantity rate, quantity rate amount, amount केमा लेख्छौँ हामीले? रुपिजमा। ध्यान दिनुहोस् है। अब हेर्नुहोस्, sales of 3 laptop, sales of laptop। ल कतिवटा ल्यापटप? 3। एट the rate rupees कति कति रुपियाँको? हेर्नुहोस् त, तपाईँले बिल बनाउँदै हुनुहुन्छ के, सामान बेच्नुभयो, बिल बनाउँदै हुनुहुन्छ। ल सबैले सँगै गर्ने, बोर्डमा हेर्नै पर्दैन, आफै गर्न सकिन्छ। त्यसपछि sales of serial number 1, serial number 2, sales of desktop, कति डेस्कटप हो? 2। एट the rate rupees कति आउने भयो हेर्नुहोस् त। राउटर्स बेच्नुभयो, सेल्स अफ राउटर्स, राउटरलाई तपाईँले सोल्ड गर्नुभयो कतिवटा? 3। एट the rate rupees 3000 भनेको कति हजारको? 9000को। भनेको अब टोटल प्राइस कति आयो? यति हामीले बेच्यौँ 149, 149,000। अब कस्टमरले तपाईँलाई डिस्काउन्ट माग्यो के, हो कि नै? बिलमा डिस्काउन्ट लेखेको हुन्छ नै, डिस्काउन्ट दिन मिल्छ भने डिस्काउन्ट दिन्छ, मिल्दैन भने दिँदैन। भने यो क्वेसनमा डिस्काउन्ट छ कि नै? लेस डिस्काउन्ट कति पर्सेन्टेज? 10% अफ 1,49,000। तपाईँले के गर्नु पर्यो? डिस्काउन्ट गर्दा कति आउने भयो? 14,900 डिस्काउन्ट दिनुभयो। यो माइनस गरिदिनुहोस्। Total price exclusive VAT, exclusive VAT हो यो। कति अरे? अब add VAT at the rate 13%, यसको 13%। जहिले पनि पहिला डिस्काउन्ट एडजस्ट गरेपछि बल्ल हामीले के गर्ने हो? भ्याटको एमाउन्ट जोड्ने हो। प्र्याक्टिकल्ली बुझ्ने कुरा यही हो है। एउटा तपाईँले पसलमा बसेर भ्याट बिल काट्दै हुनुहुन्छ भने गर्ने यही हो। ए सिरियल नम्बर यो पार्टिकुलरमा डिटेलमै लेख्नु पर्यो, के बेचेको, कति क्वान्टिटी, त्यसको रेट कति हो, अनि यहाँ यसरी जोड्ने। अनि अब त्यो कस्टमरलाई डिस्काउन्ट दिन मिल्छ भने डिस्काउन्ट हामीले दियौँ। डिस्काउन्ट दिएर 1,34,100 रुपियाँमा यसको 13% भ्याट जोड्नुहोस्, कति आउँछ? 17,433। कति आउने भयो? अब टोटल सेलिङ प्राइस है, प्राइस इन्क्लुडिङ भ्याट कति अरे? 533। ल यसरी हामीले भ्याट बिल बनाउँछौँ। यो कोही नबुझ्ने छ? छैन। अब सुन्नुहोस् त, VAT collected by businessman from customer A को एन्सर के कुन होला यहाँ भन्नुहोस् त? VAT collected by Businessman from customer. ल भन्नुहोस् मलाई, कति कलेक्सन गरेको भ्याट हामीले? 17,433 यति कलेक्सन गरेको। अब सुन्नुहोस् त, बुझ्ने है, यो हामी व्यापारी हो, हामीले यति भ्याट के गर्यौँ? कलेक्सन गऱ्यौँ, क्लियर? अब हामीले यो किन्ने बेलामा नि त भ्याट तिरेछौँ नि है। जस्तो मैले यिनी किनेर तपाईँलाई के गर्दैछु, यो बेचेँ मैले, यो बेचेर बेच्दा मैले भ्याट कति कलेक्सन गरेँ? 17,433। यो किन्ने बेलामा मैले फेरि साउलाई भ्याट तिरेको छु नि, त्यो बीमा दिएको छ। हेर्नुहोस् त, बीमा के भनेको छ? अब businessman paid VAT, paid input VAT, सामान किन्ने बेलामा हामीले भ्याट तिरेछौँ नि, हो यो भ्याटबाट त्यो पर्चेस गर्दाखेरिको भ्याट घटाएर त्यो एमाउन्ट हामीले के गर्ने हो त? यो महिना सकिएको 25 दिनभित्र भ्याट दाखिला गर्ने हो, नत्र भने हामीले फाइन र फाइन पेनाल्टी अर इन्ट्रेस्ट के गर्नुपर्छ? इन्ट्रेस्टसँग फाइन पनि तिर्नुपर्छ। त्यही भएर बीमा इनपुट भ्याट कति दिएछ? Input VAT rupees 2433। How much VAT he paid to the government? ल अब भ्याट पेड टु गभर्मेन्ट, अब केही लेख्नु पर्यो, डाइरेक्ट घटाइदिए पनि हुन्छ क्या। Output VAT minus input VAT. Output VAT यो भयो नि 17,433 माइनस 2433 कति आउने भयो? ल हेर्नुहोस्, 15,000 तपाईँले भ्याट के गर्नु पर्यो? गभर्मेन्टलाई पेड गर्नु पर्यो। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।